अनि यहाँ चाहिँ पार्किङ गरेर राख्छ, त्यसपछि अनि अब कहाँ लाने हो लैजान्छ त्यहाँबाट, यहाँको अनि त्यसो गर्छ। र अब अहिले चाहिँ हामी अब यहाँबाट अब ल नमस्कार सम्पूर्ण भिडियो हेर्नुहुने सम्पूर्ण साथीभाइहरूमा सन्ध्याकालीन नमस्कार। हामी अहिले बेलुकाको समयमा यो न्यू पोर्टको नजिक राउन्ड अबाउटमा बेलुकाको यसो हल्का रिफ्रेस हौँ भनेर आइरहेका छौँ बाहिरमा। र हामी अब यो ठ्याक्कै न्यू पोर्टको ठ्याक्कै राउन्ड अबाउटमा छौँ। र यहाँ अब अहिले तपाईँले देख्न सक्नुहुन्छ ठुला ठुला बिल्डिङहरू, सपिङ कम्प्लेक्सहरू, ठुला चाहिँ यो के अरे व्यापारिक कम्प्लेक्सहरू छन्। यहाँ चाहिँ तपाईँको गाडीहरू आउने जाने क्रम छ। यो चाहिँ मेन इन्टरसिटीको चाहिँ बस स्टप पनि हो, एक त यहाँ बस पार्क जस्तै पनि हो यो। यहाँबाट चाहिँ इन्टरसिटीको बस लाग्छ यो न्यू पोर्टबाट। र फेरि तपाईँको यहाँ चाहिँ 30 नम्बरको गाडी पनि अब यता यो बाटो हुँदै अनि यो माइमल जान्छ, जाने माइमल जान्छ। माइमलबाट फर्केर आउँदाखेरिमा यही बाटो हुँदै फेरि तपाईँको चाहिँ उता पार्कलेन होटल हुँदै फेरि पुनः त्यही रुटबाट फर्केर आउँछ। यस्तो हुन्छ यसमा चाहिँ। अब हामी चाहिँ यहाँ अब यो एकछिन बेलुका यसो हल्का हावा पनि खाउँ, हजुरहरूलाई सानो भिडियो बेलुकाको भिडियो कस्तो हुँदो रहेछ भनेर देखाउँ पनि भनेर हामीले कोसिस गरिरहेका छौँ। भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई, यो भिडियो हेर्नुहोस्, भिडियो हेरेर प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। कस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, हामीले कुनै चाहिँ यसलाई चाहिँ फेरि पुनः इम्प्रुभ गर्न पर्ने कुराहरू हजुरहरूले प्रतिक्रियामा कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नु होला। र अहिले चाहिँ हामी अब त न्यू पोर्टमा छौँ र न्यू पोर्टमा अहिले चाहिँ पानी जहाजहरू आएको छैन, पानी जहाजहरू आउँदाखेरिमा चाहिँ निकै रमाइलो हुन्छ। यहाँ ठुला ठुला पानी जहाजहरू आउँछ, सिबिक अनि ठुला ठुला कार्गो जहाजहरू आउँछ कन्टेनरहरू लिएर। यहाँ यही ठाउँ हो, यहीँबाट हो साइप्रसको यो लिमासोलको चाहिँ न्यू पोर्ट भन्छ यसलाई न्यू पोर्ट भन्छ। अब यहाँ चाहिँ तपाईँको यता यहाँबाट देखिन्छ तपाईँको अग्ला अग्ला घरहरू, यता होटलहरू देख्न सक्नुहुन्छ। यता तपाईँको यो प्राइम टेलको अफिसहरूदेखि लिएर इलेक्ट्रोनिक अफिसहरूदेखि लिएर यता नजिकै स्कुलहरू छ, स्कुल छ। यता ब्याडमिन्टनको चाहिँ ग्राउन्ड छ, यता स्कुलकै ब्याडमिन्टनको ग्राउन्ड छ। तपाईँको यहाँ नजिकबाट देख्न सक्ने कुराहरू यति भयो। र तपाईँको यहाँ त मेन त अब यो हामीले चाहिँ यो राउन्ड अबाउटमा गाडीहरू आउँछ जान्छ, यो नै हेरेर मजा लिइरहेको छ वास्तवमा भन्यो भने। यो भित्र चाहिँ तपाईँको पुरै न्यू पोर्टको चाहिँ ऊहरू छ, अब कम्पाउन्ड भयो। यसबाट चाहिँ पानी जहाजबाट निकालेका सामानहरू, गाडीहरू अनि यहाँ चाहिँ पार्किङ गरेर राख्छ। त्यसपछि अनि अब कहाँ लाने हो लैजान्छ त्यहाँबाट, यहाँको अनि त्यसो गर्छ। र अब अहिले चाहिँ हामी अब यहाँबाट अब विभिन्न चाहिँ तपाईँको लिमासोलबाट जाने, पापोस जाने, लार्नाका जाने, आइनापा जाने, निकोसिया जाने, हरेक ठाउँमा जाने गाडीहरू यहाँबाट छुट्ने गर्छ। यहीँ हो गाडी छुट्ने, इन्टरसिटीको बस छुट्ने यहीँबाट हो छुट्ने गर्छ। र अब हामी यो कम्पाउन्डबाट भित्र चाहिँ त्यो छ, हामी कम्पाउन्डभन्दा बाहिरबाट हामीले भिडियो लिइरहेका छौँ। हामीले चाहिँ खास आज फोकस गर्न लागेको चाहिँ बेलुकामा यो राउन्ड अबाउटलाई चाहिँ कस्तो देखिँदो रहेछ त, राउन्ड अबाउट चाहिँ कस्तो देखिँदो रहेछ त बेलुकाको समयमा भनेर हामीले यो भिडियो, सानो भिडियो चाहिँ हजुरहरूमा पस्किने कोसिस गरिराखेको हो। ल आजको मौसम भन्नुपर्दा हजुरहरूलाई अब बिहानभरि पानी पर्यो र बादल पनि कालो कालो बादल लागिरहेको छ। हजुरहरूलाई यो साइप्रसबाट चाहिँ तपाईँहरूले चाहिँ कस्तो देख्न सक्नुहुन्छ? अब त्यो कालो बादल लागिरहेको छ, नेपालमा पनि पानी परिरहेको छ, मलाई थाहा छ। र अहिले साइप्रसमा पनि पानी परिरहेको छ। हिजो दिनैभरि पानी पर्यो, आज पनि पानी पर्यो। अब अहिले एकछिन पानी पर्ने नै सुरसारमा छ यहाँ पनि। अब यो कालो बादल लागिरहेको छ, अब कति बेला पानी पर्छ थाहा छैन। अब हामीले चाहिँ यो एकछिन पानी बिदो भएको बेलामा एकछिन चाहिँ यसो चिसै चिसै भए पनि एकछिन जाउँ न त घुमाउँ, कति कोठामा बस्ने, फुर्सदको समयमा त एकछिन हावा पनि खानुपर्छ, एकछिन हिँड्नुपर्छ, शरीरलाई एक्सर्साइज हुन्छ भनेर हामी चाहिँ दुई भाइ यसरी आइरहेका छौँ। र हजुरहरूलाई यही आइरहेको बेलामा यो चाहिँ देखाइदिउँ न त भनेर देखाउने कोसिस गरिरहेका छौँ। आजको मौसम चाहिँ चिसो छ, लास्टै चिसो छ, पानी पनि परिरहेको थियो।
अब बिस्तारै विन्टर सुरु भयो, अब जाडोको मात्रा बढ्दै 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 गइरहेको छ, टेम्परेचरहरू बिस्तारै घट्दै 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 गइरहेको छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यता राउन्ड अबाउटमा चाहिँ गाडीहरू आउने जाने क्रम जारी छ। कति राम्रो देखिएको तपाईँको गाडी लाइट बाल्दै आइरहेको छ, सट्ट घुम्छ, घुमेर जान्छ आउँछ, विभिन्न ठाउँबाट आएका गाडीहरू आउने जाने क्रम जारी छ। यहाँ तपाईँको यहाँबाट विभिन्न ठाउँमा मान्छेहरू चाहिँ जाने आउने, अब यता बस स्टप भएको हुनाले गर्दाखेरिमा मान्छेहरू कतै निकोसिया जान पर्यो, लाब्राखा जान पर्यो, आइरापा जान पर्यो, पापोस जान पर्यो भने अब यहाँबाट चाहिँ मान्छेहरू गाडीमा जाने आउने गर्ने हुनाले।